आदिनाथ शिवारम्भां शिवगोरक्ष मध्यमां अस्मत् सद्गुरु पर्यन्तानां वन्दे गुरु परम्परां। गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालम्। आजको विषय प्रसङ्ग रहेको छ यो गाँजा अनि शिवजी। हामीले समाजमा देखिराखेको, यो भन्न नसकेको, अत्यन्त नजिकबाट देखिराखेको तर वास्तविकतासँग हामी परिचित नभएको, साँच्चै नै गाँजा र शिवजीसँग के सम्बन्ध छ त? यो विषय अलि चोटिलो विषय पनि छ। हामी सबैलाई थाहा छ शिवजीको विषयवस्तु, शिवजीको चरित्र सामान्यतया हामी सबैले परिकल्पना गरे भन्दा एउटा जुन कुरा उपनिषदमा व्याख्या छ, वेदमा व्याख्या छ, शिवजीको चर्चा गरिएको छ, त्यो शिव तत्त्वसँग गाँजाको कुनै पनि सम्बन्ध छैन। यो कुरामा हामी स्पष्ट हुनुपर्छ। किनभने शिव तत्त्वको अनुभूति गर्नका लागि, शिवको साक्षात्कार गर्नको लागि, अर्थात् शिवजीको भक्त बन्नको लागि संसारमा भएका कुनै पनि किसिमका भौतिक नशाहरूबाट मुक्त हुनुपर्छ सबभन्दा पहिला। जसरी मदिरा, सुर्तीजन्य चिज, नशालु अन्य चिज, गाँजा, भाङ, धतुरो, अफिम जति पनि नशा दिने खालका चिज छन्, मादकजन्य चिज छन्, यी सबै चिजहरूको सेवनबाट हामी यो पञ्चभौतिक देहको चर्ती कलाबाट मुक्त हुन सक्दैनौँ कि यही पाञ्चभौतिक देहमा भएको अज्ञानतालाई नै ज्ञान मान्न पुग्छौँ। त्यस कारणले गर्दाखेरि हरेक सिद्ध पुरुषहरूले, ज्ञानीजनले कुनै पनि किसिमको नशा सेवन गर्ने अनुमति साधकका लागि दिएका छैनन्। र हामीलाई यो भ्रम छ कि शिवजीले गाँजा पिउनुहुन्थ्यो, एउटा भ्रम छ। कतिपय किसिमको यो एउटा अन्धविश्वास हो, यो ठुलो भ्रम हो। शिवको चरित्रसँग गाँजाको कुनै पनि किसिमको मेल छैन, धतुरोको कुनै पनि किसिमको मेल छैन। गाँजा, धतुरो यी सबै के का प्रतीक हुन्? अज्ञानका प्रतीक हुन्, मद मोहका प्रतीक हुन्। अर्थात् शिवजीले गाँजा खानुभयो भनेको चाहिँ के हो भने अज्ञानता, बेहोसीपनलाई शोषण गरेर सदा चैतन्य अवस्थामा, चेतन अवस्थामा रहनुभयो भनेको हो। उपनिषद पढौँ, स्पष्ट हुन्छ। कुनै पनि गाँजा खाने व्यक्तिले एकपटक उपनिषद पल्टाएर हेरोस् अनि खोजोस्, 108 भन्दा बढी उपनिषद छन् सामान्यतया पढ्नै पर्ने। विशेष गरी 10वटा उपनिषद, ईशादि 10 उपनिषद अनिवार्य रूपेण अहिले पनि सर्वसुलभ छन्। र विशेष गरी अझै यो नाथ परम्परामा र सन्यास परम्परा, यतापट्टि गुरु गोरक्षनाथ मच्छेन्द्रनाथको नाथ दर्शन र उतापट्टि दत्तात्रेयको सन्यास परम्परामा केही यस्ता समूहहरू छन्। सबै समूह नाथमा पनि छैनन् र सबै समूह उता सन्यासमा पनि छैनन्। केही समूहहरू छन् जसले गाँजा खानुलाई आफू शिवजीको भक्त भएको, शिवजीको प्रसाद खाएको भनेर व्याख्या गर्छन्। तिनै समूहहरूको पछि लागेर वर्तमान समयका क्रियाशील क्षमतावान युवाहरू एकदम निरीह बन्दै गएका छन्, युवा युवतीहरू पनि भनौँ। एउटा पक्ष त वर्तमान समयको शिक्षा, संस्कृति, विश्व परिवेशमा नसाले युक्त छ। पश्चिमतिर हेऱ्यौँ भने पनि ड्रग्सदेखि लिएर कोकिनदेखि लिएर एकदम धेरै नसा दिने किसिमका चिजहरू सेवन विद्यार्थी अवस्थाको उमेरदेखि नै सुरु भएको छ। त्यो समस्या छँदैछ। र अर्को समस्या यतातिर के छ भने धर्म गुरुको नाम लिएर आफूलाई धर्म गुरु हुँ, म साधु हुँ भनेर भन्दै हिँड्दा अनि त्यो गाँजा खाने र गाँजा खान सिकाउने समाजलाई यस्तो खालको एउटा मण्डली छ जसले गर्दाखेरि वास्तविक सनातन दर्शन अलिकति ओझेलमा परेको छ। उपनिषद, श्रीमद् भगवद् गीता, अष्टावक्र महागीता, गोरक्ष उपनिषद, गोरक्ष संहिता, हठयोग प्रदीपिका, योग सूत्र, घेरण्ड संहिता, रुद्रयामलम, कहीँ पनि शिवजीले गाँजा खानुहुन्थ्यो भनेर व्याख्या गरेको पनि छैन। र गाँजासँग शिवजीको कुनै पनि सम्बन्ध छैन। यो कुरामा हामी स्पष्ट हुनुपर्छ। सबभन्दा पहिलो कुरा, मान्छेलाई भ्रम नहोस्, हामीले गलत किसिमले पूजा गरिराखेका छौँ। शिवजीको मन्दिरमा गाँजा चढाउँछौँ, धतुरो चढाउँछौँ, त्यो एउटा परम अन्धविश्वासको पराकाष्ठा हो। आयुर्वेदिक दृष्टिकोणले गाँजा, भाङ, सुर्ती, चरेस, अफिम, धतुरो सबैको मात्रा मिलाएर प्रयोग गर्ने भने औषधिमा प्रयोग गर्न सकिन्छ, आयुर्वेदले भन्छ। न कि त्यसलाई नसा बनाएर सेवन गरेर आफू चेतना शून्य भएर आफूले आफ्नो ऊर्जाशील समयलाई बर्बाद गरेर गाँजाको नसाको दास बनेर जीवन बर्बाद गर्नको लागि चाहिँ होइन। यो कुरा हामीले बुझ्नुपर्छ। शिवजीले गाँजा खानुहुन्थ्यो भन्ने किसिमको गलत व्याख्या गरेर हामीले आफ्नो अज्ञानतापूर्ण चरित्रलाई छोप्ने काम गरिराखेका छौँ। यो ठुलो अन्याय हो र यो ठुलो शिवजीका प्रति ठुलो अइमानदारीपन हो। हामी आफूलाई शिवजीको भक्त भन्न चाहन्छौँ र शिवजीको मार्गमा जान चाहन्छौँ भने तुरुन्तै उपनिषदलाई समातिहालौँ, तन्त्रहरू हेरौँ र पहिला सुरुमा उपनिषद हेरौँ, श्रीमद् भगवद् गीता हेरौँ, कहाँनिर श्रीकृष्णले गाँजा खाने भन्नुभएको छ। आज संसारभरि सबभन्दा धेरै भाषामा पनि अनुवाद भइसकेको र जीवन र जगतलाई नजिकबाट निहाल्न सिकाउने दर्शन श्रीमद् भगवद् गीता, जो संसारका कुनै पनि धर्म मजहब मान्ने व्यक्तिले एकपटक जीवनमा अवश्य नै पढेका हुन्छन्, अलिकति चेतनावान व्यक्तिहरूले। त्यहाँ कहाँनिर भनिएको छ कि शिवजीले गाँजा खानु कोही पनि छैन। यो अन्धविश्वास हो, किनभने मान्छेले आफूले आफूलाई होसमा राख्न चाहँदैन। होसमा रहनको लागि 24 घण्टा अलिकति चेतनापूर्ण हुनुपर्छ, परिश्रम गर्नुपर्छ र मान्छे परिश्रम गर्न चाहन्न। एकछिन भए पनि आफ्नो अज्ञानता र अहङ्कारलाई आफूले देख्छु भनेर त्यो गाँजा खाएर लट्ठ भएर लड्न चाहन्छ अथवा मदिरा पिएर लट्ठ भएर लड्न, यो गलत हो। र शिवजीको नाम बदनाम गर्ने र शिवजीको मन्दिरमा बसेर गाँजा खाने, शिवजीलाई एउटा गजडी बनाउने, शिवजीको वास्तविक दर्शन नपढ्ने, शिवजीको श्वासको रूपमा वेदको मन्त्रलाई व्याख्या गरिएको छ। वेदका मन्त्रलाई शिवजीको श्वास भनिएको छ। वेदमा 40 अध्याय छन्। 40 अध्याय वेदमा कहीँ पनि शिवजीले गाँजा खाने कुरा गरेको छैन।
जुन गाँजा लोकमा खाइएको छ। हो, वास्तविक गाँजा के हो त? त्यो मूर्छता, त्यो मूर्छापन, त्यो अज्ञानतालाई चाहिँ नि शोषण गरेर जलाउने काम शिवबाट भएको छ। शिवतत्त्वको साक्षात्कार भएपछि माया, मोह, मान, अपमान, घृणा, लाज, यी सबै चिजहरू हटेर हामी प्रज्ञावान बन्न सक्छौँ, चैतन्य बन्न सक्छौँ। त्यो चर्चा छ, न कि अलिकति भएको चेतनालाई पनि शून्य बनाएर गाँजामा लट्ठ भएर, नशाजन्य चिजमा लट्ठ भएर आफूले आफूलाई भुलेर के गर्ने के नगर्ने भन्ने विषयमा अनभिज्ञ भएर भौतारिनुलाई स्वीकृति छैन शिवको मतमा। यो घोर शिवजीको अपमान हो। यस्तो खालको अपमान मठ मन्दिरमै भइराखेको छ, अन्यत्र त भइराखेकै नै छ। र विशेष गरी धर्मको आफूलाई संवाहक भन्ने व्यक्तिहरूबाट यो गल्ती भएको छ र त्यो गल्ती फैलिराखेको छ युवा पिँढीहरूमा पनि। सामान्यतया हामीले हेरौँ मठ मन्दिरमा अहिलेको समयमा सबै ठाउँमा म भन्दिनँ, गाँजा खाने अड्डाहरू बनिराखेका छन्, कहीँ कहीँ ठाउँमा मदिरा पनि सेवन गरिएको छ र अर्को दुःखको कुरा मांसको सेवन गरिएको छ। यो नै वर्तमान समयमा विश्वले सनातन सभ्यतामाथि धावा बोल्नको लागि अति सजिलो भइरहेको छ। इतिहासमा हेरौँ हामीले, जब जब हामीले हाम्रा पद्धति छोड्यौँ तब हामी अरूबाट शासित हुनु परेको थियो र आज त्यही दिन आइरहेको छ। हामी नशामा छौँ, हामीलाई हाम्रो भाषाको चिन्ता छैन, हामीलाई हाम्रो भूषाको चिन्ता छैन, हामीलाई हाम्रो राष्ट्रको चिन्ता छैन। हेर्नुहोस्, अर्को कुरा, कुनै पनि धर्मको उत्थान गर्नको लागि, राष्ट्रको उत्थान गर्नको लागि कुनै पनि किसिमका नशाबाट मुक्त हुनुपर्छ सबभन्दा पहिला नम्बर 1 मा, अन्यथा केही पनि गर्न सकिँदैन। जतिसुकै तपाईँ विद्वान होस्, म जतिसुकै विद्वान हुँ, चार वेद मलाई कण्ठ होस्, तर म कुनै न कुनै नशामा लिप्त छु भने मैले जीवनमा केही पनि उपलब्धिमूलक काम गर्न सक्दिनँ। यो एकदम स्पष्ट छ। जतिसुकै मसँग बल होस् त्यसले केही माइने राख्दैन। त्यसकारण यो कुरा हामी स्पष्ट हुनुपर्छ। शिवजीको सम्बन्ध गाँजासँग एक छैन, दुई छैन, तीन छैन, छँदैछ। जसले शिवजीलाई आफ्नो गुरु मान्छ त्यसले आजका दिनदेखि गाँजा छोडोस्, भाङ छोडोस्, नशाजन्य चिज छोडोस्, मांस छोडोस्। शिवजी अमृतको पान गर्न सिकाउनुहुन्छ। पल्टाउँ पनि छ, हेरौँ तन्त्रहरू। गोरखनाथ स्वयं विरोध गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, जसले गाँजा, भाङ, मदिरा, मांस खान्छ र अरूको निन्दा गर्छ त्यो व्यक्ति योगी होइन, त्यो एक किसिमको पापी हो र त्यो एक्काइसौँ सयौँ हजारौँ वर्षसम्म नर्कमा बास हुन्छ त्यसको भन्नुभएको छ। आज विडम्बना, यो सबैले चाहिँ नि यस्तो गाँजा खाने काम भइराखेको छ। यो खुलेर यसको चाहिँ नि हामीले यसलाई छोड्नुपर्छ र शिवको वास्तविक चरित्र सत्यम शिवम सुन्दरम, निरञ्जन निराकार स्वरूप जो एकदम निरञ्जन छ, विभिन्न अज्ञान अन्धकारदेखि माथि छ, त्यस्तो शिवले कहिले पनि गाँजा पान गरेका छैनन्। र शिवजीलाई बदनाम गर्ने काम नगरौँ, आफ्नो चरित्रलाई, आफ्नो बानीलाई सुधारौँ, न कि आफ्नो गलत बानीलाई शिवजीमाथि थोपारेर शिवजीले गाँजा खानुहुन्थ्यो हामीले खान्छौँ भन्ने किसिमका यस्ता एकदम विवेकरहित वचनहरू नबोलौँ, विवेक शून्य भएर यसरी शिवजीको बदनाम नगरौँ। सक्छौँ पहिला बुझौँ, अध्ययन गरौँ, शास्त्रको सन्तहरूको वचनहरू श्रवण गरौँ र सक्दैनौँ बिना ज्ञान बिना अनुभव कुनै पनि सिद्ध महापुरुषहरूको, कुनै पनि त्यस्ता दैविक व्यक्तित्वहरूको अथवा दैवज्ञ पुरुषहरूको निन्दा नगरौँ। यो ठुलो निन्दा हो। शिवजीलाई गाँजासँग तुलना गरिनु यो ठुलो निन्दा हो। शिवजीको चरित्र विश्वलाई हरेक कुरा सिकाउने चरित्र छ। शिवजीबाट सङ्गीतको जन्म भएको छ, वेदको जन्म भएको छ, तन्त्रको जन्म भएको छ, योगको जन्म भएको छ, शिल्पशास्त्रदेखि 64 कलाहरूको जन्म भएको छ। के त्यो गाँजा खाएर लट्ठ परेर बस्ने व्यक्तिले ती चिजहरूको परिकल्पना गर्न सक्छ? हामी विचार गरौँ। हामी जब कुनै पनि नशाजन्य चिज खाइसकेपछि हामी अरू कुरा त छोड्दैनौँ, यो शरीरमा के भइरहेछ भन्ने कुरा चेतना हुँदैन। अनि हामीले के सृष्टि गर्ने, के विकास गर्ने, सबभन्दा पहिला त हामीले आफूले आफूलाई चिन्नु जरुरी छ यो कुरामा। त्यही भएर यो शिवजी र गाँजाको कुनै पनि सम्बन्ध छैन। गाँजा एउटा नशा हो, यसलाई नशाको रूपमा लिनुपर्छ र हरेक चिजहरू आफैमा औषधि हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। औषधि हुन्छन् भन्दैमा औषधिलाई 24 घन्टा खाइँदैन। एउटा पसलेले दोकानभरि औषधि बेच्न राखेको हुन्छ, ऊ सबै औषधि उसले खाँदैन। जुन किसिमको रोगी छ र त्यो किसिमको रोगीलाई कुन औषधिको आवश्यकता पर्छ त्यही औषधि उसले दिन्छ। एउटै खालको रोगीलाई सबै औषधि पनि दिँदैन। यो कुरा हाम्रा ऋषि मनीषीहरूले बुझेर हरेक चिजको औषधिहरूको मात्रा तर्जुमा गरेका छन् र त्यो मात्रा त्यो पनि बिरामी भएको बेला। स्वस्थ व्यक्तिले औषधि खाँदैन र कुनै पनि व्यक्तिले नशा सेवन गर्दैछ भने बुझ्नुहोस् त्यो व्यक्ति बिरामी छ। ऊ व्यक्ति बिरामी छ, ऊ बेहोसीमा छ, ऊ आफूलाई एकछिन भए पनि आफूले आफूलाई पानीमाथिको ओभानो बनाउन चाहन्छ। गोडामुती न्यानो भन्छन्, गोडामा पिसाब फेरेर कति बेर न्यानो हुन्छ। तपाईँ कति बेर आफूलाई चाहिँ नि त्यो नसाको भुमरीमा परेर आफ्नो अज्ञानतालाई छोप्न सक्नुहुन्छ, झन् बढ्दै जान्छ। त्यस कारणले शिवजीलाई बदनाम गर्ने काम नगरौँ। शिवजीको सम्बन्ध गाँजासँग छैन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति। जय होस्, कल्याण होस्। हामी आजदेखि यो उद्घोष गरौँ कि जति पनि शिवजीको नामबाट यो नशाजन्य चिज सेवन गरेर शिवजीलाई बदनाम गर्ने काम भएको छ, यी सबै कुराहरू रोक्नुको लागि हामी लाग्नुपर्छ। त्यो सुरुवात हामीबाट गरौँ। शिवजीको वास्तविक चरित्र व्यवहारमा उतारौँ। यो नै उचित छ आजको दिनमा। ओम।